ल गाइजहरू, हामी चाहिँ अब यो राजारानीको ड्राइभ पिकनिकतिर जाँदैछौँ। 9 क्लासका विद्यार्थीहरू लिएर हामी जाने। विद्यार्थी भाइ बहिनीहरू सबै यहाँ गाडीमा चढ्नु भएको छ, सरहरू हुनुहुन्छ होइन। यसरी ठिक छ, ठिक छ। विद्यार्थी भाइहरू हेलो हेलो, सबैले हेर्नुपर्छ है। हेलो।
साथीहरू, अहिले हामी चाहिँ यो पानबारीमा प्रवेश गरेको छौँ। त्यो पानबारी चाहिँ करिब करिब समुद्र सतहदेखि 350 देखि 450 माथि पर्दछ। अहिले हामी चाहिँ पानबारी हुँदै धरान नगर, धरान उपमहानगरपालिका प्रवेश गर्दैछौँ। पूर्वकै अत्यन्त सुन्दर नगरी धरान र धरानको यो वार्ड नम्बर 23 पानबारी विभिन्न विशेषताले भरिपूर्ण छ। यहाँ चुरेको काग छ भनेदेखि यहाँ खेतीपातीमा सुपारी, उखु अनि धान खेती गरिन्छ। यहाँको धान चाहिँ अत्यन्त पूर्वमा प्रसिद्ध छ पानबारीको धान भनेपछि, किनभनेदेखि यहाँ पहाडको हावापानीको अनुकूलतामा यहाँ धान खेती हुनाले गर्दाखेरि यहाँको धानको स्वाद निकै अलिकति अन्तर छ। अब हामी यो पानबारी क्रस गरेपछि धरानदेखि हामी करिब करिब अब धनकुटा प्रवेश गर्छौँ र हाम्रो अहिले यो टोली चाहिँ भेडेटारमा गएर विश्राम गर्नेछ। त्यहाँ खाजा नास्ताहरू खाइनेछ र खास गरी हामी चाहिँ यो मौना बुदुकमा गइरहेका छौँ, जहाँ सुन्तला बारी छ। त्यो सुन्तला बारीमा हामी चाहिँ विद्यार्थीलाई ड्राई पिकनिकको लागि लगिरहेछौँ। यो अत्यन्त रोमाञ्चक यात्रा हुनेछ। अन्तसम्म यो भिडियोलाई हेरेर साथ समर्थन गर्नुहुनेछ भन्ने पूर्ण रूपमा अपेक्षा म राख्दछु।
गाइसहरू हाम्रो विद्यार्थीहरू रोमाञ्च गरिरहेछन्। ल जाओस् त भाइहरू।
अब हामी भेडेटार प्रवेश गर्दैछौँ। यो भेडेटार चाहिँ समुद्र सतहदेखि 1420 मिटर माथि पर्दछ। यो पूर्वकै अत्यन्त रोमणीय र अत्यन्त मान्छेलाई प्यारो लाग्ने ठाउँमध्येमा पर्दछ। यहाँ खास गरेर गर्मी महिनामा मानिसहरू चाहिँ भ्रमण गर्न आउँछन् र यहाँ खुसी हुने गर्दछन्। किनभनेदेखि यहाँ सधैँ ठन्डी हुने गर्छ, गर्मी महिनामा पनि ठन्डी हुने गर्छ र बेला बेलामा यहाँ गर्मी महिनामा पनि हुस्से लाग्ने गर्छ। त्यसैले यसलाई ल्यान्ड अफ मिस्ट पनि भन्ने गरिन्छ। यसको पूर्वपट्टि हामी भेडेटारको पूर्वपट्टि गयौँ भनेदेखि राजारानी पोखरी छ, जो हाम्रो नेपालको पूर्व नेपालको एउटा हिडन प्याराडाइज हो। उत्तर हिले छ र दक्षिणपट्टि हाम्रो धरान छ। अब यसमा हामीहरूले चाहिँ यो खास गरी भेडेटारमा नमस्ते झरनाको इन्जोय गर्न पाइन्छ। अर्को चाहिँ स्काई वाक हामीहरूले इन्जोय गर्न पाइन्छ। यहाँ खास गरेर टुरिज्म बेस का मानिसहरू, जो इन्टरनल टुरिज्म का मानिसहरू पनि प्रशस्त आउने गर्छन् भनेदेखि आउटर टुरिज्म पनि यो ठाउँ अत्यन्त उपयुक्त छ। किनभने यहाँ होमस्टेको व्यवस्था पनि छ भनेदेखि यहाँ लोकल रूपमा चाहिँ रेस्टुरेन्टहरू अनि तपाईँलाई बसेर इन्जोय गर्न सक्ने फेसिलिटीहरू छ। यो सानो ठाउँ भए पनि यो चाहिँ युनिक विशेषता बोकेको ठाउँ हुने हुनाले गर्दाखेरि यहाँ चाहिँ मानिसहरू चाहिँ आफ्ना दुःख पीडाहरू भुलाउन, आफूलाई फ्रेस बनाउन यहाँ आउने गर्छन् र यो ठाउँमा आएर कोही मान्छे रोमाञ्चक नहुने, खुसी नहुने कुरै हुँदैन।
चाहिँ के छ भन्दाखेरि 1420 मिटरको हाइटमा भएको धनकुटामा अलिकति योभन्दा गर्मी छ भनेदेखि यहाँ चाहिँ त्यहाँभन्दा निकै जाडो छ। हेलो बोइजहरू, कहाँ हिँडेको तिमीहरू? पिकनिक बा कुन ठाउँ त तिमीलाई त्यो जाने ठाउँ थाहा छ? ल हेर न, क्यामेरातिर फर्केर बोल्न आउँदैन तिमीहरूलाई? ओ यो हेर न भागेको। हेलो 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 बोइजहरू, है के छ? हेलो हेलो हेलो। अनि अब यहाँ किन बस्यौ तिमीलाई थाहा छ? खाजा खान। ल ठिक छ ठिक छ।
सन्चै छु म, बाई बाई।
खाँदैछौँ यहाँ हामी अहिले नास्ता खाँदै हो। नास्ताको तयारी, नास्ता खाएपछि हामी डाँडा बजारतिर जान्छौँ। नास्ता खाइसक्नुभयो म्यामहरू?
खाइसक्यो, अब बाँकी खानेवाला छौँ सर।
कस्तो बिहानै यस्तो न्युरी?
अझै आउँदैछ।
ए अहिले कहाँ लाइभ बस्नु है? ल यिनीहरू पनि नास्ता खाँदैछन् यहाँ। ओ आफ्नो युट्युबमा हाल्न चाहिँ पुरा गरेर बोल्दो रहेछ। ओहो यिनीहरू खाँदैछन् नास्ता। ए ल मिठो छ अरे। ल नास्ता मिठो रहेछ। यस्तै हो, बेसातो अलिअलि गर्नुहुन्छ नि। ल यसले हेर न, अचम्म गरी के अरे को हो यो? अस्मी दास। किन अस्मी दास यस्तो गरेको? ल अरे थोपडा नदेखाएको भन्छ। त्यही त भनेको, साह्रै राम्री छ नि यो होइन, यो आकाशको परी जस्तो यो परी त। हेलो लिजा, व्यस्त छ बा, आइफोन छ क्या उसको? ल ल
ल हेर्नु होला, सिंह र भेडाको यो युनिक प्रतीक बनाइएको छ यहाँ। र यसमा चाहिँ यो खास गरेर के हो, यो चिन्डो जस्तो पनि छ कि शङ्ख हो? ए शङ्ख रहेछ यो। र शङ्खको यहाँ बनाइरहेको छ। यसको अर्थ चाहिँ के छ होइन, यो खास गरेर शङ्ख, भेडा, सिंह, अब यो चाहिँ मैले जानिनँ, तर यो युनिक ढङ्गले यहाँ प्रस्तुत गर्ने कोसिस गरेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल यो भेडेटारको भेडेटारमा स्काई पुलको पनि इन्जोय गर्न सक्नुहुन्छ। यो बजारको बिचबाट पश्चिम दक्षिणतिर लोकेटेड छ। र यहाँ चाहिँ खास गरेर यो पनि पर्यटन लाई प्रवर्धन गर्नको लागि, पर्यटन को चाहिँ पर्यटन क्षेत्रलाई आकर्षित बनाउनको लागि पर्यटनलाई केन्द्र बनाएर बनाएको यो हो। र खास गरी यहाँ स्थानीय मानिसहरू प्रशस्त रूपमा यो के भन्छ भेडेटारमा गर्मीको मौसममा घुम्न आउनुहुन्छ। अत्यन्त सुन्दर ठाउँ छ, तर सानो ठाउँ छ। योभन्दा करिब करिब हामी तल गयौँ भने नमस्ते झरना पाउँछौँ। र अहिले हामी नास्ता खाने तयारीमै छौँ। र नास्ता दुईवटा टोलीले खाइसक्यो, यो टोली चाहिँ हाम्रो नास्ता खान बाँकी छ। त्यस कारण यो टोलीलाई मैले पर्खिरहेको छु। यो टोलीले नास्ता खाइसकेपछि हामी डाँडा बजारतिर रवाना गर्नेछौँ। अनि के छ अहिले बिहानै तिमीहरू थाके जस्तो लाग्यो त? हजुर थाकिसकेको अहिले नै? ल अनि अझै दिनभरि घुम्न बाँकी छ त? ल बोलेको अँ ए अँ। हाम्रो आर्जु मिस लजाउनु भयो कि? केही कुरा बोल्नुहोस् न आर्जु मिस। कस्तो राम्रो देखिरहेछ आर्जु मिसलाई होइन? अनि रिजा मिस के छ अनि? अनि भेडेटार इन्जोय कतिको भइरहेछ? मजाले भइरहेछ। ठिक टेल्सन। अनि के छ तेरो हालचाल? के छ हालचाल तेरो? भेडेटार घुमेर तँलाई के छ, रमाइलो आइरहेछ? किम गुरुङको के छ? किम के छ तेरो? अनुरोध राई के छ भन्न? ठिक छ, भेडेटार राम्रो रहेछ। योभन्दा राम्रो ठाउँमा जाँदैछ। अनि पदम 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 लम्जेलको के छ भन्छ? अस्तिदेखि यसको नाम चेन्ज होइन, कतिखेर थाहा भयो थाहा छ? रजिस्ट्रेसन फर्म भर्ने बेला मात्रै थाहा भयो यसको पदम लम्जेल। ल अनि समीरको के छ तेरो? ठिक छ, यो भेडेटार राम्रो रहेछ। चाङ्गेन राई के हेर्दैछ? के गेम गर्छ? ए तेरिका नयाँ नयाँ गेम भन्छन्। इस्माइल राई अनि के छ? अनि भेटेर कस्तो लाग्यो? इन्जोय लाग्यो?
नेपालको सबसे राम्रो ठाउँ यो कस्तो
यो ए समीर गुरुङ के छ? आयुष शाह बाप रे बाप।
यो सचिन गुरुङ होइन यो? बाप रे बाप। यता अरमान त मेरो अब मेरो फेभरेट हो। अनिस पनि हाम्रो सँगै छ। अनिस के छ अनिस? ठिक छ। र यताबाट तपाईँले यो अग्लो ठाउँबाट हामीले तलतिरको भ्यू हेर्नुहुन्छ भनेदेखि यस्तो माथि साङ्लो जस्तो रोड फैलिएको छ, हरियाली डाँडाहरू छन् अत्यन्त। यहाँ तलबाट के छ भन्दा रोड गएको छ। करिब करिब यो धेरै घुमाउरो परेर गएको रोडमा पर्छ, नेपालकै धेरै घुमाउरो रोडमा मानिन्छ यो, र अत्यन्त सुन्दर छ तर रमणीय छ। गाइज के गर्दै हो? एलिस के छ तेरो हालचाल? ठिकै छ। ठिक छ। अनि भेटेर कस्तो त पहिला आएको थिइस्? भेटेर आएको थिइस् पहिला? थाहा छैन, थाहा छैन भने आएको रहेछ। यो निहुरेर घोप्टो परेर खेल्नेको हो। ए अनि के छ सचिन पौडेल? ठिक छ। हिङसेनले दियो है पुरा कोच। हिङसेन अनि के छ त्यो भेटेर कस्तो लाग्यो? भेटेर कस्तो लाग्यो? खतरा। एलिस ल तिमीहरू जान्ने विद्यार्थीमा पर्छ, यता फर्की त म एक दुईवटा कुरा सोध्छु। तर्किहाल्यो है। ए जान्ने विद्यार्थीमा पर्छन् तर केही आउँदैन यिनीहरूलाई। ल यो लाइभमा भाइरल मिस हुनुहुन्छ रिबिका तामाङ। रिबिका तामाङमा क्यामेरा साई नै हो भन्न मिल्छ, अघिदेखि लजाइरहनु भएको छ उहाँ। आर्जु त फेरि, आर्जु भेटा कस्तो लाग्यो भन् त?
एकदम राम्रो।
म एक दुईवटा कुरा सोध्छु, तिमीहरू भन्छौ? ल उता एकापट्टि बस्छ न,
एउटा शिक्षक भएको नाताले म विद्यार्थीहरूलाई एउटा जिज्ञासु बनाउन खोज्दैछु र केही प्रश्नहरूको साथ उहाँहरूको विचार लिन कोसिस गरिरहेको छु।
यतापट्टि ल बस है, म सोध्छु। अलिक मिलेर बस्नु है, मिलेर बस, अलि
खास गरी एउटा विद्यार्थीको शिक्षकको कर्तव्य हो कि विद्यार्थीलाई सधैँभरि जिज्ञासु बनाउने, केही कुराहरू सिक्नको लागि प्रेरित गर्ने र केही क्वेसनहरू विद्यार्थीहरू सामु म प्रस्तुत गर्नेछु, उहाँहरूले कस्तो जवाफ दिनुहुनेछ।
अलिक प्याक बस्नु, अलिक प्याक बस्नु। ल
प्राकृतिकहरू हेऱ्यौँ, खोला नाला नदी पहाड हिमाल सबै, अनि छायाहरू
ए अनि
प्राकृतिक दृश्य हेऱ्यौँ सामाजिकको
वनस्पतिहरूलाई कसरी तिमीहरूले यसो अध्ययन गर्यो? वनस्पतिको बारेमा पनि तिमीहरूले पढ्नुपर्छ, हावापानी र वनस्पतिको बारेमा होइन?
पनि हुन्छ।
अनि तिमीहरूले यो सामाजिक पक्ष पनि हेऱ्यौ भनेर भन्यौ नि, त्यस्तो चाहिँ के लाग्यो जुन चाहिँ हाम्रो तराईको भन्दा फरक थियो अथवा उस्तै उस्तै कस्तो कस्तो तिमीलाई फरक?
तराईको भन्दा फरक उचाइ, यहाँको उचाइ, पहाड, बोट बिरुवा।
हजुर अनि यहाँको आर्थिक पक्षलाई पनि तिमीहरूले यसो हेऱ्यौ त, आर्थिक पक्षको बारेमा बुझ्ने कोसिस गर्यौ, के रहेछ यसको तिमीहरूले विचार गर्यौ त? कृषिको स्थिति कस्तो रहेछ होइन, व्यवसायको स्थिति कस्तो रहेछ, त्यसपछि टुरिज्मको स्थिति के रहेछ, के रहेछ तिमीहरूले के बुझ्यौ खास? हेलो हेलो हाई हाई, बुझ्न बाँकी छ हो, यो बारेमा पनि अध्ययन गर्नु पर्यो तिमीहरूले होइन? किन भन्दाखेरि जब हामी के गर्छौँ, कुनै पनि टुरमा जान्छौँ अथवा कुनै पनि लोकेसनको भिजिट गर्न जान्छौँ नि, हामीहरूले के गर्नुपर्छ भने त्यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक, अब सांस्कृतिक पनि सामाजिकमै पर्यो, खास गरी आर्थिक होइन, राजनीतिक, अनि त्यसपछि त्यहाँको भौगोलिक पक्षहरू होइन, यी कुराहरू चाहिँ हामीले अध्ययन गर्न बिर्सिनु हुँदैन। अब खास गरी आर्थिकमा आर्थिक स्रोतहरू के के हुन् होइन, मुख्य मुख्य आर्थिक स्रोतहरू के के हुन्, यो कुरा अध्ययन गर्नु पर्यो। अनि सामाजिक पक्षहरूमा त्यहाँको भाषा, संस्कृति, चालचलनहरू होइन, अनि के भन्छ विकासका गतिविधिहरू, यो तिमीहरूले अध्ययन गर्नुपर्छ। राजनीतिमा तिमीहरूले के भने अब राजनीति बारेमा त तिमीहरूले अध्ययन गर्ने बेलै भएको छैन, तर यी कुराहरू चाहिँ के गर्नु भने समग्र रूपमा हामीले अध्ययन गर्नुपर्छ, जसले गर्दाखेरि तिमीलाई फर्दर स्टडीको लागि पनि राम्रो हुनेछ। तिमीहरू पनि के भन्छौ विद्या,
के भन्ने अरे नभने सर।
केही बुझेको कुरा भन्छौ, सेयर गर्छौ साथीहरूलाई? अहिले केही बुझेको हामी तिमीहरूले यो भेटा एकछिन घुम्दा ओर्दा केही देख्यौ बुझेको सेयर गर्न लायक छ भने भन।
अहिले पुगेकै छैन, अब पुगेपछि
Thank you. गर गर।
ल यहाँ चाहिँ टिकटक बनाइरहेको छन् हाम्रो विद्यार्थी साथीहरू भाइ बहिनीहरूले टिकटक बनाइरहेछन्। टिकटक भाइरलहरू हुन् यिनीहरू, हाम्रो स्कुलको टिकटक भाइरलहरू। यहाँ नस्ता नआएर नि। ल जाओस् जाओस्, ए ल जाओस् जाओस्, गर्न गर है। विद्यार्थी भाइ बहिनीहरू रमाइलो गरिरहनुहुन्छ। हाम्रो दीर्घ सर पनि टिकटक बनाउनेहरू गाँठे। ल र खिच्न थालेपछि त अनुहार लाग्यो यता अनुहार। पर्खाइ पछाडि जे होस् नस्ता थुक्पा चाहिँ राम्रो आएछ, अरू ठाउँको भन्दा राम्रो देखियो यहाँको थुक्पा। ल यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू यो लास्ट टोलीले चाहिँ खाँदैछ नस्ता है, नस्ता खाँदैछन्। ल छिटो छिटो खाऊ है। हाम्रो एक त यहाँ तपाईँको 1 घन्टाभन्दा बढी खायो टाइम है। यहाँ हाम्रो साउनीले लास्टै गरिदिनु भन्यो।